म भन्छु यसको एकमात्र कारण हो सामाजिक सञ्जाल। म भन्छु यसको एकमात्र कारण हो सामाजिक सञ्जाल। हाँसो मात्र होइन, जीवनमा आँसु पनि पिउनुपर्छ। सामाजिक सञ्जाल बाहिरको छुट्टै संसार, आनन्दले जिउनुपर्छ। सामाजिक सञ्जाल बाहिरको छुट्टै संसार, आनन्दले जिउनुपर्छ। धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसभरिमा म सभाका सभाध्यक्ष महोदय, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, न्यायका तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, श्रद्धेय गुरुवर्ग, प्रतिस्पर्धी साथै सम्पूर्ण अप्रतिस्पर्धी साथीहरू, आज सामाजिक सञ्जाल वरदान कि अभिशाप विषयगत वाद विवाद प्रतियोगितामा म विपक्षी यानि कि सामाजिक सञ्जाल वरदान नभई अभिशाप हो भन्ने तर्फबाट म सुस्मिता श्रेष्ठ आफ्नो भनाइ राख्दैछु। आदरणीय महानुभावहरू, हामी सबैलाई थाहा छ सामाजिक सञ्जाल। सामाजिक सञ्जाल एक अनलाइन प्लेटफर्म हो जसले व्यक्तिलाई खराब बाटोमा तुल्याई उसको रचनात्मक, कलात्मक साथै सामाजिक व्यक्तित्वलाई सकारात्मक नष्ट पार्ने एकमात्र जालो हो सामाजिक सञ्जाल। सामाजिक सञ्जाल जसको नाममै जाल रचिएको छ, त्यसको प्रयोग गर्दा हामी यसको जालमा पर्दैन भन्ने कुराबाट कुनै दुई मत नै छैन। अहिले हरेक बच्चा बच्चालाई गएर प्रश्न मात्र गर्ने हो सामाजिक सञ्जालबारे। प्रश्न किन, अलिकति ट्रिकको कुरा मात्र गर्ने भने पनि उनीहरूले यसबारेमा फेरि विस्तारमा व्याख्या विश्लेषण गरिरहेका हुन्छन्, जुन पढाइ लेखाइ रचनात्मक कुरामा त्यति गर्न सक्दैनन् होला। जति ध्यान पढाइ लेखाइ रचनात्मक क्रियाकलापमा हुनुपर्ने थियो, त्यो सबै ध्यान यही सामाजिक सञ्जालको जालमा परी मरेतुल्य भएका छन्। सामाजिक सञ्जाल वरदान कसरी हुन सक्छ, जबकि यसले सकारात्मक पक्षभन्दा बढी नकारात्मक पक्षहरू अँगाल्दै आइरहेको छ। कतिपय व्यक्तिहरूले सामाजिक सञ्जाल बिना हामी मरेतुल्य हुन्छौँ भन्दै आइरहनु भएको छ, तर मलाई यस्तो लाग्दैन। किनभने पहिलेका पुस्ताहरू बिना सामाजिक सञ्जाल पनि आफ्नो जिन्दगी स्वस्थ, तन्दुरुस्त र खुसी तरिकाले जिउँदै आइरहेका थिए त। मेरो पूर्ववक्ता विपक्षी मित्रले भनेको कुरामा म कति पनि सहमत छैन। उहाँले भन्नुभयो सामाजिक सञ्जालको माध्यमबाट सम्बन्ध स्थापना गर्न सकिन्छ, तर मलाई यस्तो लाग्दैन। मलाई त्यो कुरामा यस्तो लाग्छ कि सामाजिक सञ्जालले एउटै घरमा रहेका व्यक्ति, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू आफ्नै मोबाइलमा अस्तव्यस्त भएर कसैले खाना खायो खाएन, कोहीको स्वास्थ्य सही छ छैन भन्ने कुराको समेत भय छैन भने यसले सम्बन्धको डोरीलाई कसरी कमजोर गराउँछ? मलाई त लाग्छ कि यसले सम्बन्धको डोरी बलियो होइन, यसले सम्बन्धको डोरीलाई झन् झन् कमजोर बनाउन सक्छ। हामीलाई पनि शिक्षक वा गुरुवर्गहरूले प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले सामाजिक सञ्जालको माध्यमबाट गृह कार्य गर्ने ल्याउनु पनि धराइराख्नु भएको हुन्छ, जसले गर्दा हामी गृह कार्य गर्न त गर्छौँ, तर हाम्रो रचनात्मक कलात्मक क्षमता खोइ कि यसले साँच्चैको दीर्घ कार्य ल्याउँछ त? गराउँदैन नि। त्यसैले त अहिलेको वर्तमान समाजमा जानकार व्यक्तिहरू प्रशस्त व्यक्ति हुन्छ, तर बुद्धिमान व्यक्ति होइन। सामाजिक सञ्जालको माध्यमबाट कुनै पनि ज्ञान सिक्का कुरा सिक्नु भनेको पानीमा आकृति बनाए सरह हो, जसको कुनै अस्तित्व नै रहँदैन। हामीहरू कानमा तेल र आँखामा पर्दा लाएर बसिरहेका छौँ। सामाजिक सञ्जालको माध्यमबाट कतिपय त्यस्ता चरित्र हत्यादेखि लिएर क्यारेक्टर असासिनेट, डेथ थ्रेट्स, बौद्धिक चोरी, पहिचान चोरी, कतिपय व्यक्तिहरूको अकौटीकै पैसा चोरायो हरायो भन्ने कुरा सुनिरहेका छौँ भने सामाजिक सञ्जाल वरदान कसरी हुन सक्छ? यही सामाजिक सञ्जालमा भइरहेका नकारात्मक क्रियाकलापले गर्दा कतिपय व्यक्तिहरू आत्महत्याको समेत पाइला टेक्दै आइरहेका छन्। दैनिक 30% भन्दा बढी व्यक्तिहरू सामाजिक सञ्जालकोबाट समस्याबाट ग्रसित भएर आत्महत्या गर्दै आइरहेका छन्। कसैको ज्यान समेत लिन सक्ने सामाजिक सञ्जाल वरदान कसरी हुन सक्छ? यो म वरदान हो भने कदापि पनि मान्न सक्दैन। निदाएको व्यक्तिलाई उठाउन सकिन्छ, तर निदाएको जस्तो गर्ने व्यक्तिलाई होइन। हामीहरू सबै निदाएको जस्तो गरिरहेका छौँ। हामी सबैलाई थाहा छ सामाजिक सञ्जालको के के नकारात्मक पक्ष छन् भन्ने कुरा। त्यही पनि हामीहरू सबै सामाजिक सञ्जाल वरदान, अभिशाप होइन वरदान हो भन्दै नाराबाट हिँडिरहेका छौँ र मलाई यो कुरा कति पनि उचित लाग्दैन। दबिन्छ गुणीको दोष गुणको रासभरि, रश्मिले चन्द्रको दाग दबाए गरी सरी, तर अब सम्पूर्ण दाग देखिन्छ, छर्लङ्ग देखिन्छ। हामीले यो सबै दाग देख्दा देख्दै पनि आँखा चिम्मा गरेर बाटो बन्द गरेर भन्ने हिँड्नु हुँदैन। विभिन्न विकसित मुलुक जस्तै रसिया, इन्डोनेसिया जस्ता देशहरूमा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको छ, किनभने उनीहरूले भन्छन् यसले व्यक्तिको गोपनीयता राख्दैन, यसले व्यक्तिको मानहानि गर्छ, सामाजिक गोपनीयतालाई भङ्ग गर्छ भन्ने मान्यताका साथ त्यस्ता त्यस्ता देशहरूमा सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउँदै आइरहेका छन्। त्यस्ता देशहरू कति माथि हुन पुगेका छन् भन्ने कुरा हामी आफै पनि पत्ता लगाउन सक्छौँ। सामाजिक सञ्जाललाई लामो समयसम्म प्रयोग गर्दा उनीहरूलाई सामाजिक सञ्जालको लामो समयसम्म प्रयोग गर्दा उनीहरूको आँखा कमजोर हुने, सास सम्बन्धी रोग, डिप्रेसनमा जाने जस्ता समस्याहरू आउँदै गरेको पाउन सक्छौँ। अन्तमा के भन्न चाहन्छु भने जसरी जन्म र मृत्यु जीवनको यथार्थ सत्य हो, त्यसै गरी सामाजिक सञ्जाल वरदान नभई अभिशाप हुनु पनि जीवनको यथार्थ सत्य नै हो। जीवनको यथार्थ सत्य नै हो। तनावलाई नियन्त्रण होइन व्यवस्थापन गर्नुपर्छ। त्यसै गरी सामाजिक सञ्जालको माध्यमबाट आएका ती सबै तमाम समस्याहरूलाई नियन्त्रण गर्नु भनेको सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनु हो। सामाजिक सञ्जाल एक छिन एक दिन मात्र प्रयोग नगर्ने हो भने हाम्रो मनमा कति आनन्द र कति शान्तको अनुभव हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले त्यो सबै आनन्दको अनुभव हामी सबैले गर्नुपर्छ, निरन्तर गर्नुपर्छ।
तिम्रो मेरो हामी सबैको। त्यसैले सबैजना एकजुट भई सामाजिक सञ्जालको प्रतिकार गर्नुपर्छ। सामाजिक